कर्कट राशि आउनुहोस्। कर्कट राशिका जातकहरूको लागि वैशाख महिना गहिरो मानसिक मन्थन, रहस्यमय अनुभव र आध्यात्मिक खोजको महिना हो यो। तपाईको राशि स्वामी चन्द्रमा आठौं भावमा राहुसँग ग्रहण योग बनाएर बसेको छ केही दिनको लागि। तसर्थ तपाईको मनमा अज्ञानता भएर आध्यात्मिक सोचमा केही अप्ठ्यारा उथलपुथल हुन सक्छन्, तर नडराउनुहोस्। यो योगले तपाईलाई केही दिन पछाडि नै अद्भुत ज्ञान र बुद्धि विवेक दिन सक्नेछ। राजनीतिक, सामाजिक क्षेत्र, व्यापार, व्यवसाय यी आदिमा राम्रो अवस्था दिन सक्नेछ। आउनुहोस् पेसा, करियर र आर्थिक अवस्थामा भने दशौं भावमा उच्च सूर्य र शुक्रको युक्तिले कार्यक्षेत्रमा तपाईँको मान सम्मान अधिकतम हुन सक्नेछ। कहीँ मान सम्मान पदोन्नति बढ्न सक्नेछ। सरकारी निकाय वा आधिकारिक वर्गबाट भने पूर्ण सहयोग मिल्न सक्ने अवस्था रहेको छ। शुक्र ग्रहको कारणले गर्दा आर्थिक महत्वाकांक्षा पुरा नहुन सक्नेछन्। मित्र मण्डलीहरूबाट भने कतै मानसिक अशान्ति र अप्ठ्यारो पर्नेछ। समयको उत्तरार्धमा, महिनाको उत्तरार्धमा भने लाभ मिल्न सक्ने अवस्था रहेको छ। मङ्गल र बुधको युक्तिको कारणले गर्दा उच्च शिक्षा, विदेश सम्बन्धीका काममा भने सफलता मिल्न सक्ने अवस्था रहेको छ। कृषि क्षेत्रमा राम्रै छ। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्नुपर्ने अवस्था रहेको छ। पारिवारिक जीवनमा सामान्य उतार चढाव आउन सक्नेछन्। दोस्रो भाव कुटुम्ब र वाणीको भावमा केतुको कारणले गर्दाखेरि कतै कतै दर्शकहरू बोलीमा कडापन, रुखोपनाहरू महिनामा आउन सक्नेछ। प्रशासक वर्गहरूमा भने केही पीडादायक बन्न सक्ने अवस्था रहेको छ। प्रेम जीवनमा भने सुख, शान्ति, समृद्धिका पक्षहरू प्राप्त हुनेछन्। दर्शकहरू स्वास्थ्यमा भने आठौँ भावमा चन्द्रमा राहुले स्वास्थ्य अवस्थामा भने दर्शकहरू अनिन्द्रा, पेट र पाचन प्रक्रियाको समस्याहरू, मानसिक थकान र निम्त्याउन सक्ने अवस्थाहरू रहेको छ। लामो दूरीको यात्राले गर्दा सावधानीहरू अपनाउनु पर्ने अवस्था रहेको छ। पानी प्रशस्त पिउनु पर्ने अवस्था छ। यहाँले चन्द्रमा राहुको नकारात्मक प्रभावलाई कम गर्न भगवान शिवको नियमित उपासना गर्नुहोस्। महामृत्युञ्जय मन्त्र जप्नुहोस्। सेतो वस्तु, चामल या अन्य चिज दान गर्नुहोस्, पक्कै राम्रो हुनेछ भन्दै म बिदा भएँ। जय होस्। मेरो नेपाल एप, के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईँको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईँको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईँले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईँको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल।